पिँडालुमा गुन्द्रुक मिसाएर तरकारी कहिले खानु भएको छ? खानु भएको छ भने त अचम्म नलाग्ला, तर यदि खानु भएको छैन भने चाहिँ पहिलो पटक सुनेको बेलामा अचम्म लाग्नु एकदमै स्वाभाविक हो। पिँडालु त हामी उसिनेर मात्रै खान्थ्यौँ, यसको पनि तरकारी खान्छन् र भनेर सोध्ने साथीहरू पनि धेरैजना हुनुहुन्छ। पिँडालुलाई उसिनेर मात्रै होइन, यसलाई तरकारी बनाएर पनि एकदम मिठो तरिकाले खान सकिन्छ। अझ यसमा गुन्द्रुक राख्यो भने त ओ my God, यति धेरै मिठो हुन्छ कि यसको कुरै सीमा नै छैन के। पकाउन पनि एकदम सजिलो छ। अरू तरकारी जस्तै गरेर नर्मल तरिकाले पकाउने अनि लास्टमा गुन्द्रुकलाई टक्क भुटेर मिसाइदिने, हल्का ग्रेभी अनि ग्रेभीसँग मिठो नरम तातो तातो माम, अनि त केही चाहिँदैन। यति धेरै मिठो हुन्छ कि त्यसको कुनै बयान म तपाईँहरूलाई गर्नै सक्दिनँ कि। त्यसको लागि भने तपाईँले आफैले बनाएर यो ट्राई गर्नुपर्छ। छिमेकी बहिनी हुनुहुन्छ विनिता, उहाँले दिदी कसरी बनाउनुहुन्छ रेसिपी राख्नुहोस् है भन्नुभएको थियो। यो भिडियो स्पेसल्ली विनिता बहिनीको लागि अनि नयाँ नयाँ रेसिपी ट्राई गर्न चाहने तपाईँहरू सम्पूर्ण साथीहरूको लागि। तरकारी भने मेरो साथी अनि मेरो लागि बनाएर खानुहोस् ल।